खलनायक भएकोले गर्दाखेरि पनि होला अगाडि आएर प्रपोज गरिहाल्न चाहिँ नि अलिकति डर पनि मान्छ होला होइन। त्यही हो, खासै छैन। अब माया प्रेम गर्नेलाई एभ्री डे चाहिँ नि प्रेम दिवस जस्तो लाग्छ होइन। यो चाहिँ अलिकति अहिले चाहिँ सेक्रेट छ होइन। डेफिनेटली एउटा राम्रो क्यारेक्टरमा छौँ।
रूपै मोहनी नारायण रूपै मोहनी, तपाईहरु हेर्दै हुनुहुन्छ मोहनीले लगाउने एनकेटिभी।
हेलो हाई अनि नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ एनकेटिभी हेरिरहनुभएका दर्शकलाई। र आज हामीसँग हुनुहुन्छ प्रशान्त ताम्राकार, जुन नेपाली फिल्म इन्डस्ट्रीको एकदमै यो लेटेस्ट नाम हो र यो नाम चाहिँ एकदमै ब्रान्ड पनि भइसकेको छ र तपाईँले ऐश्वर्यामा देखिसक्नु भएको छ काम। हामीसँग प्रशान्त ताम्राकार दाई हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ। दाईलाई स्वागत गर्छु म यो एनकेटिभीको कार्यक्रममा। दाई स्वागत छ तपाईँलाई एनकेटिभीमा।
Thank you so much.
के छ दाईको लेटेस्ट खबर?
लेटेस्ट खबर चाहिँ अहिले रणवीरमा छु म। रणवीरको सुटिङको फेजमा छौँ अहिले, अनि त्यसैमा अलि बिजी भइरहेछौँ हामी।
दाइलाई यो ऐश्वर्यामा एकदमै भिलेनको क्यारेक्टरमा देख्नुभएको थियो हाम्रो दर्शकले होइन, अनि एकदमै मन पनि पराइदिनु भयो हाम्रो दर्शकहरूले, रुचाउनु भयो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। यो रणवीरमा चाहिँ कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ तपाईँ?
यो चाहिँ अलिकति अहिले चाहिँ सेक्रेट छ होइन। डेफिनेटली एउटा राम्रो क्यारेक्टरमा छौँ। अहिले चाहिँ हामी यो प्रेस रिलिजको क्रममा छौँ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ अब रिभिल हुँदै जान्छ त्यसमा क्यारेक्टरको लागि चाहिँ नि। र म अहिले यति मात्र भन्न सक्छु कि एउटा राम्रो इन्टरटेनिङ, एउटा चाहिँ नि कमेडी, एउटा रोमान्टिक मुभी चाहिँ बन्दैछ रणवीर चाहिँ नि होइन। त्यसमा म पनि एउटा पार्ट छु त्यसमा। अनि एकदमै सिनियर चाहिँ नि कलाकारहरूसँग काम गर्ने मौका पाएको छु। जस्तै पहाडी दाईहरू भयो, जस्तै कि हरिहर शर्मा हुनुहुन्छ, रवि गिरी हुनुहुन्छ होइन। उहाँ एकदमै मलाई मनपर्ने कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैजना। सो उहाँहरूसँग चाहिँ स्क्रिन सेयर गर्नु, उहाँहरूसँग एउटा टिममा काम गर्नु पाउनु चाहिँ नि एकदमै चाहिँ मलाई खुसी लागिरहेछ।
दाइले सिनियर कलाकार भनिहाल्नु भयो होइन, तपाईँ आफैलाई मैले सिनियर देखिरहेको छु, किनकि योभन्दा अगाडि तपाईँले फिल्म खेल्नुभएको थियो ऐश्वर्याबाट, त्यहीँबाट दर्शकहरूले चाहिँ एकदमै आशा गर्नुभएको छ तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका छुट्टै खालको खलनायक त खलनायक तर एकदमै हिरो टाइपको भनेर भन्नुहुन्छ। दाइलाई चाहिँ के लाग्छ?
यो मलाई दिएको एउटा पदवी जस्तो लाग्छ, दर्शकहरूले माया गरेको जस्तो लाग्छ होइन। उहाँहरूको त्यो मायाको कारणले गर्दाखेरि नै मैले एउटा कन्टिन्युटी दिने सोच बनाएको छु। त्यही ऐश्वर्य पछिको यो मेरो दोस्रो हो भनौँ न, त्यसपछिको साइन गरेको मुभी रणवीर हो अहिले चाहिँ नि। त्यसमा अहिले काम गर्ने भनेको नै दर्शकहरूलाई एउटा फेरि बेग्लै किसिमको एउटा इन्टरटेनिङ गर्ने एउटा चाहिँ काम देखाउँ भनेर पनि हो। त्यो हिसाबमा चाहिँ अब रणवीरमा चाहिँ अहिले काम गर्ने हामी सबैजना टिममा चाहिँ नि वर्कसपहरू भइरहेछ र एक दुई दिनमै हामी सुटिङ पनि सुरु भइरहेछ।
रणवीरको कुराकानी फेरि अहिले म जोड्छु, अलिकति यो कुरा गरौँ रानी महलको होइन। दाइले यो रानी महल एकाएक छोड्नुभयो होइन, यसको कारण चाहिँ के हुनसक्छ? न्युजहरूमा चाहिँ आएको थियो यो सुटिङ ढिलाइ भएको कारणले चाहिँ छोडेको भन्ने कुराहरू थियो। दाइ आज क्लियर गरिदिनुहोस् कि किन छोड्नुभयो तपाईँले यो रानी महल?
होइन, बेसिकली त्यही नै हो। सुरुमा टाइम फ्रेम थियो, किनभने यो मैले पहिल्यै साइन गरिसकेको थिएँ रणवीर चाहिँ नि, त्यसपछि अगाडि नै साइन गरिसकेको थिएँ र उहाँहरूको डेट चाहिँ योभन्दा अगाडि सकाउने कुरामा चाहिँ नि हाम्रो डिल ओके मैले गरेको थिएँ।
रानी महलभन्दा अगाडि नै साइन
त्यसपछि अब उहाँहरूको कुनै अब भनौँ न टाइम पोस्टपोन भयो, त्यसले गर्दाखेरि अब त्यसपछि यसमा अब इफेक्ट पर्न जाला या अझै टाइमहरू कहिले होला भनेर थाहा नहुने भयो। त्यसले गर्दाखेरि चाहिँ मैले सोचेँ कि अलिकति अब यसलाई चाहिँ नि पछाडि नै भनौँ न क्यान्सल गर्नुपर्ने अवस्था, किन उहाँको पनि अब स्केड्युल आफ्नै मिलाउनु पर्छ। म एकजनाले गर्दाखेरि उहाँको स्केड्युल पनि बिगार्नु भएन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मैले म्युचुअल अन्डरस्ट्यान्डिङमै मैले उहाँलाई पहिला पनि भनेको थिएँ र पछि छोड्दाखेरि पनि मैले म्युचुअल अन्डरस्ट्यान्डिङमै उहाँलाई कुरा गरेर नै, किनभने मेरो कारणले उहाँलाई चाहिँ नि प्रब्लम हुनु भएन र चाहिँ नि यो सँगै काम गर्दाखेरि दुवै पक्षलाई एज अ कलाकार भएर चाहिँ मैले दुवैलाई चाहिँ नि मेरो कारणले दुवै चाहिँ नि प्रड्युसरहरूलाई या दुवै टिमलाई चाहिँ समस्या हुनु भएन, एउटामा फोकस गर्नु पऱ्यो। किन अलरेडी मैले यता डेट साइनहरू गरिसकेको थिएँ, यहाँ चाहिँ अन टाइममै छ, डेट अनुसारको नै जुन हामीले डेट फाइनल गरेको थियो त्यही अनुसारको सुरु हुँदैछ। त्यसले गर्दाखेरि मैले उता चाहिँ छोड्नु पऱ्यो।
भनेपछि यसमा साइन गर्नुभयो, त्यो रानी महलभन्दा अगाडि नै साइन गर्नुभएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको सुटिङ ढिलाइ हुन गएको हुनाले चाहिँ तपाईँले छोड्नुभयो। यस्तो पनि कुरा छ नि त दाइ, तपाईँले होइन यो टिमसँग चाहिँ सम्बन्ध अलिकति बिग्रिएर चाहिँ छोड्नु भएको भन्ने कुरा छ, यो कुरा चाहिँ कतिको सत्य हो?
होइन, केही पनि यो सत्य कुरा के पनि होइन।
होइन। टिम एकदम मैले जुन किसिमले टिम पाएको छु राम्रो टिम हो होइन, राम्रो किसिमको कुराहरू भइरहेछ। मैले भने छोड्दाखेरि पनि म्युचुअल अन्डरस्ट्यान्डिङ उहाँहरूसँग कुरा सल्लाह गरेर नै छोडेको हो। किन भन्दाखेरि काम गर्दाखेरि प्रेसरमा काम गर्नु पनि सकिँदैन र आफ्नो कारणले अरूलाई नराम्रो पनि नहोस् होइन। त्यो हिसाबमा चाहिँ नि त्यति मात्र हो, डेटको मात्र समस्या हो, छैन छैन, पक्कै छैन।
भनेपछि सम्बन्ध बिग्रेको होइन। अलिकति हामी भ्यालेन्टाइन डेतिर पनि जान चाहेँ। यो भ्यालेन्टाइन गएको भर्खर 3-4 दिन भयो होइन, दाइले चाहिँ कसरी मनाउनु भयो यसपालिको भ्यालेन्टाइन डे?
म चाहिँ पोखरामा थिएँ होइन, मेरो यो
झन् प्रेम नगरी पोखरामा हुनुहुँदो रहेछ।
पोखरामा थिएँ, तर मेरो पर्पस जाने पोखरा जाने पर्पस चाहिँ अलिकति फरक छ थियो भनौँ न। किनभने म चाहिँ अहिले थमेल युनाइटेड स्पोर्ट्सबाट चाहिँ नि सेकेन्ड नेसनल भेटरन बास्केटबल टुर्नामेन्टको लागि गएको थिएँ र त्यो च्याम्पियनसिप सकाएर आजै अहिले म भर्खरै फर्केको म चाहिँ होइन। पोखराबाट बिहानको म ड्राइभ गरेर अहिले यहीँ सिधै यहाँ आइपुगेको छु। अनि हामीले जित्यौँ पनि। यो सेकेन्ड हाम्रो नेसनल भेटरन टुर्नामेन्ट थियो, कास्की जिल्लाबाट चाहिँ उहाँले अर्गनाइज गर्नुभएको। अनि म बास्केटबल पनि खेल्छु, पहिलादेखि खेल्ने गर्थ्यौँ, त्यसले गर्दाखेरि पनि एउटा पुरानो साथीभाइहरूसँग एउटा रमाइलो पनि हुने हिसाबले पोखरा गयौँ, रमाइलो पनि भयो, हामी खेल्यौँ र जितेर पनि आयौँ। त्यो चाहिँ राम्रो भयो, त्यसरी नै बित्यो।
भ्यालेन्टाइन डे
अब भ्यालेन्टाइन्स डेमा त हामी I was driving all day होइन। अब बिहानै हामी निस्केको 4-5 बजीतिर पुग्यौँ। अब भ्यालेन्टाइन्स भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा प्रेम दिवस भनेर मानिन्छ। अब माया प्रेम गर्नेलाई एभ्री डे चाहिँ नि प्रेम दिवस जस्तो लाग्छ होइन, कुनै विशेष चाहिँ नि दिन चाहिँ चाहिँदैन जस्तो लाग्छ।
मैले यो सोधिरहँदाखेरि भ्यालेन्टाइन डे गइसक्यो, निशाले किन यो कुरा सोध्यो भनेर प्रश्न पनि उठ्ला होइन। तर अधिकांश पछिल्लो समय अधिकांश युवतीहरूको रोजाइमा प्रशान्त ताम्राकार पर्नुहुन्छ होइन, त्यही भएर पनि मैले सोधिहालेँ कतिको प्रपोज आएन त न त्यसैको सिलसिलामा चाहिँ जानुभएको कि भन्ने कुरा थियो दाइ।
त्यो चाहिँ थाहा भएन, होइन होइन, त्यो चाहिँ मलाई एकदमै थाहा भएन होइन, कतिको रोजाइमा पर्छु। यदि पर्छु भने नेक्स्ट टाइम सोच्नु पर्ला।
अहिलेसम्म चाहिँ कतिजनाको रोजाइमा पर्नु भएको छ तपाईँलाई प्रत्यक्ष मेसेज गर्ने, भेट्ने होइन? अब प्रशान्त ताम्राकारको लागि चाहिँ होइन अब हुन्छ नि मरिहत्ते गर्ने त्यस्तो कतिको छ दाइ? पछिल्लो समय एकदमै रुचाइएको छ नि त तपाईँलाई त।
होइन, फ्यान्सहरू बढेको छ, मलाई त्यही खुसी लाग्छ। कहिलेकाहीँ मैले नसोचेको चिजहरू हुँदाखेरि अलिकति त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ गाह्रो हुँदो रहेछ। किनभने हाम्रो मैले पहिला पनि भन्ने गर्छु कि म फेसन टेरिटरीमा काम गर्ने मान्छे हो। हाम्रो फेसन वर्ल्ड धेरै सानो छ होइन, त्यही हिसाबमा चाहिँ नि एउटा सर्टन मान्छेहरूले मात्रै चिनजान छ। अब जसरी कमर्सियली एउटा सिनेमामा आइसकेपछि धेरैभन्दा धेरै मान्छेहरूले चिन्न थाल्यो, बाटोमा जाँदाखेरि पनि रेस्पोन्स गर्नु सुरु भयो। त्यसले गर्दाखेरि जुन किसिमको फ्यान फलोइङहरू बढेको छ, म अत्यन्तै खुसी छु र धन्यवाद दिन चाहन्छु सबै फ्यान्सहरू या मिडियालाई पनि, जसको कारणले गर्दाखेरि आज म छु। उहाँले मन पराई नदिनु भएको भए सायद प्रशान्त ताम्राकार एउटा कलाकारको रूपमा चिनिँदैन थियो होला। उहाँले मन पराइदिएर नै कलाकार हुन म सफल भएको जस्तो लाग्छ। त्यसको लागि सम्पूर्ण फ्यान्स या जति पनि चलचित्र हेरेर माया गर्ने साथीभाइहरू जुन छ, जति पनि छ, उहाँहरूलाई र मिडियाकर्मी साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको मार्फत जहिले पनि यो मेसेज चाहिँ पुगिरहेको छौँ, त्यसले गर्दाखेरि म एकदम लाइक भनौँ न खुसी छु ओभरअल।
केटीहरूको प्रपोज चाहिँ कतिको आउँछ तपाईँलाई जब देखिसकेपछि?
खोइ अब
अहिलेसम्म चाहिँ कतिजनाको प्रपोज आएको छ?
यो रूपमा त त्यतिको आएको छैन होइन। अब मेबी अब एन्टागोनिस्ट एउटा खलनायक भएकोले गर्दाखेरि पनि होला, अगाडि आएर प्रपोज गरिहाल्न चाहिँ नि अलिकति डर पनि मान्छ होला होइन। त्यही हो, खासै छैन।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, अन्य दिनमा पनि धेरै कुराहरू गर्नेछ दाइ। दाइलाई चाहिँ मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँलाई आफ्नो अब हुन्छ नि रूपहरू, अङ्गहरू, जस्तै अब हेयर स्टाइलहरू अनि दारीहरू, दारी नै भन्छ क्यारे होइन, दारी कुन चाहिँ बढी मनपर्छ, कुन चाहिँ कुरा बढी मनपर्छ आफ्नो त्यो मनपर्ने, वा मलाई यस्तो कुराले चाहिँ मेरो यो कुराले चाहिँ मलाई एकदम मनपर्छ, मेरो यो कुरा चाहिँ राम्रो छ भन्ने हुन्छ नि दाइ, तपाईँको कुन चाहिँ कुरा मनपर्छ आफ्नो?
अहिले जे मसँग छ त्यही नै राम्रो जस्तो लाग्छ होइन। म स्टाइलिङहरू चेन्ज गरिरहेको हुन्छु अनि कतिले एप्रिसिएट गर्छ, यो राम्रो छ भन्छन्। अब म चेन्ज गरिरहेको हुन्छु। अहिले यो 2-3 वर्षदेखि चाहिँ अलिकति डिफ्रेन्ट गेटअपमा छु। यो चाहिँ अहिले इच एन्ड एभ्री मुभीमा चाहिँ डिफ्रेन्ट गेटअपमा आउँ भनेर कोसिस चाहिँ रहन्छ मेरो। कहिले वेट गेन गरिरहेको हुन्छु, कहिले वेट घटाइरहेको हुन्छु, लुज गरिरहेको हुन्छु। अनि गेटअपहरू पनि अब यो ऐश्वर्यमा डिफ्रेन्ट गेटअप थियो, अनि अहिले रणवीरमा डिफ्रेन्ट गेटअप गर्दैछु। त्यसै गरी अब आगामी अरू मुभीहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट गेटअपहरूमा आउने चाहिँ नि मनपर्छ। आफूलाई डिफ्रेन्ट स्टाइलिङ, डिफ्रेन्ट गेटअपमा कतिको एप्रिसिएट गर्छ। त्यो हुँदाखेरि क्यारेक्टरमा आफू बस्न पनि सजिलो हुन्छ कि।
एउटै गेटअपमा भन्दाखेरि पनि। अब म ऐश्वर्यको गेटअपमा अरू मुभी गर्न थालेँ भने मान्छेले ऐश्वर्य नै एक्सपेक्ट गर्नुहुन्छ होला होइन। त्यसले गर्दा डिफ्रेन्ट लाइक क्यारेक्टर्समा डिफ्रेन्ट चाहिँ नि स्टोरी लाइनमा डिफ्रेन्ट गेटअप हुँदाखेरि नै त्यो क्यारेक्टर चाहिँ जस्टिफाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म डिफ्रेन्ट डिफ्रेन्ट गेटअपमा चाहिँ बस्नु चाहिँ मनपर्छ।
डिफ्रेन्ट गेटअपमा रणवीर मार्फत आउँदै हुनुहुन्छ होइन। रणवीरमा अन्य मुभीहरूमा चाहिँ तपाईँलाई खलनायकको भूमिकामा रणवीरमा चाहिँ तपाईँ नायक बनेर आउनुहुन्छ कि खलनायक नै बनेर आउनुहुन्छ दाइ? त्यो पनि हुन्छ नि छुट्टै प्रकारको खलनायक होइन, अब त्यस्तो हुन्छ नि दाइ। अब तपाईँ चाहिँ नायक बनेर आउँदै हुनुहुन्छ या खलनायक, यति भनिदिनुहोस्।
यसमा अब डेफिनेटली अब एन्टागोनिस्टको एउटा जमाना छ, खलनायकको वेम छ। सम्भवतः तपाईँहरूले मलाई खलनायकको रूपमै देख्न सक्नुहुन्छ।
त्यसमाथि ह्यान्डसम खलनायक
यसमा चाहिँ अलिकति डिफ्रेन्ट नै छ रोल चाहिँ नि, अहिले त्यति मात्र भन्न सक्छु।
त्यति मात्रै भन्न सक्छु र योभन्दा पुरा पनि हामी त्यही दिन सुन्छौँ जुन दिनै होइन दाइले पुरा आफ्नो हुन्छ नि अब त्यो फिल्म हामीलाई देखाउनुहुन्छ त्यही दिन सोच्छौँ। ओके, यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई अनि तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
यही हो चाहिँ नि, धन्यवाद दिन चाहन्छु होइन। अब जसरी आगामी दिनको चाहिँ नि मेरो जर्नीलाई यहाँले सपोर्ट गर्नुभएको छ, यसरी नै यो टाइममा पनि यो नयाँ मुभीको लागि पनि तपाईँले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। Thank you so much.
Thank you दाइ, तपाईँको व्यस्त समय दिनुभयो, बोलाइरहनु भएको छ होइन। रणवीरको पनि शुभकामना तपाईँलाई एकदमै राम्रो होस्, हाम्रो दाइ अझै युवतीहरूमा लोकप्रिय बन्दै जानु, हाम्रो शुभकामना।
Thank you so much. Thank you.
A complete bundle of art, information and entertainment. NKTV.